सर नमस्ते।
नमस्ते हजुर सबैजनामा, म विश्व काफ्ले बुटवल ट्राफिक चोकबाट।
सर, हामी चाहिँ कार्बन क्लिनिङ गरिसक्यौँ, अहिले हामी नुवाकोटको उकालोमा छौँ। तपाईँले चाहिँ के के फरक पाउनुभयो भनेर एकपटक हाम्रो दर्शकवृन्दको लागि चाहिँ भनिदिन पर्यो है सर।
अनि मैले त एकदमै फरक पाएँ। अब तपाईँको कस्तो भनेपछि अब म पनि अब हजुरहरू जस्तै घरमा बस्ने, यसो अरूको अनुभव बटुल्ने मान्छे। अब त्यसबाट मलाई के लागिरहेको थियो भने अब जम्मा अब कस्तो होला र, अब खासै के चेन्ज होला र भन्ने लागिरहेको थियो। अनि म आएर तपाईँको यो हेर्दाखेरि यसमा फ्युल इफिसियन्सीदेखि लिएर तपाईँको एकदम राम्रो लाग्यो। गाडीको तनाइ, पिकअप तपाईँको हेर्नुहुन्छ, जुन यो ड्राइभरमा हुनुपर्ने बुस्ट, जुन कन्फिडेन्स हुन्छ, ल यत्तिको उकालोमा हो नि मेरो गाडीले धोका दिन्छ कि, एकमा लाउनु पऱ्यो दुईमा सकिन्न कि भन्ने जुन ड्राइभरको एउटा मेन भनेको कन्फिडेन्सै बुस्ट हुने हो।
हजुर। हजुर।
अरू तपाईँको त्यसपछि गियर चेन्जिङहरू, सिफ्टिङका कुराहरू यी त भइ नै हाल्यो, तर जस कार्बन क्लिनिङ भनेको गर्नै पर्ने रहेछ। अझै यो हामीलाई ढिलो बुझ्नमा आयो, तर तपाईँको गाडी किनेको 4-5 वर्षभित्रमै गर्दा अझै राम्रो मलाई लाग्यो।
हजुर। यो तपाईँहरूको मनमा जुन पहिलोचोटि गराउँदाखेरि जुन प्रश्न थियो त्यो प्रश्न हराएर तपाईँ अब ढुक्क हुनुभयो कार्बन क्लिनिङ कस्तो भनेर।
हजुर होइन, म त एकदम ढुक्कमै। अब कोही मान्छे आउँछैनन्, उस्तै पऱ्यो, खोजी खोजी अब सके अब समातेर लिएर आउनु आफै सम्भव नभए कन्ट्याक्ट नम्बर दिएर मार्फत जाँदा राम्रो हुन्छ भनेर ग्यारेन्टी अब पहिला ल म ग्यारेन्टी छु, ल जाऊ, तिमीलाई केही समस्या पऱ्यो भन्न भन्नेमा पुगिसकेँ म त। किनकि पहिला के हो कसो हो, अब गरेर बिग्रिने हो कि केही फल्ट।
अब सुरु सुरुमा चाहिँ सबै कुरा चाहिँ थाहा हुँदैन, अब एकचोटि गराइसकेपछि एक्सपिरियन्स हुन्छ, अनुभव हुन्छ कि के हो कस्तो भनेर।
हो, हजुर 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 हजुर, म त पुगिसकेँ, किनकि म पनि आएँ, अहिले गाडी लिएर आएको छु।
अब त्यो अनुभवमा तपाईँ पुगिसक्नु भएको रहेछ।
अब 2-4 दिनपछि आफ्नो मोटरसाइकल लिएर आउँछु, भएको साधनलाई गराउँछु, गर्न पर्ने चिज रहेछ।
हजुर। हजुर। हुन्छ सर। हुन्छ सर, धेरै धेरै धन्यवाद।
हजुर हस्, नमस्कार।
तपाईँको चाहिँ लङ टर्ममा चाहिँ कस्तो रिजल्ट आयो भनेर तपाईँले आफ्नै भिडियोमा गएर फेसबुकमा हाम्रो च्यानलमा कमेन्ट गर्नु होला है, लङ टर्ममा गएर माइलेजको कुरामा।
हुन्छ हजुर, हस्, ल धन्यवाद, हस् हस्।
हुन्छ सर, धन्यवाद, धन्यवाद।